धरानका छोरी चेलीहरूको बदनाम हुने गरी है, पहाडबाट आउने बित्तिकै धरानमा यौन धन्दा गरेर चाहिँ विद्यार्थी के भन्नु खोजेको थियो? अनि त्यस्ता त्यस्ता अभिव्यक्तिलाई पनि सहेर बस्छ धरानले। अब
यौन धन्दा पनि छ, मैले के गर्नु त? जब पनि पार्ट टाइम नपाउँदो रहेछ, यहाँ 10 बजे कलेज सिद्धिन्छ, 11 बजेदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु। जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन ठुलै बेइज्जती खेप्नु पर्ला।
चाहिँ खुले आम तपाईँको चाहिँ नि होइन सार्वजनिक सुनवाईमा पहाडबाट पढ्न आउने मान्छे यौन धन्दा गर्छ भनेर चाहिँ नि सार्वजनिक होइन कार्यक्रममा बोल्नु, धरान उपमहानगरपालिकाको नगर के अरे तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूले नागरिकताको सिफारिसमा घुस खान्छ भनेर भन्नु है, अनि त्यसको प्रमाण लिएर आउन भन्दाखेरि चाहिँ नि त्यो एक खालको चाहिँ जुन गरिराखेको छ यसको विरुद्ध तपाईँको चाहिँ नि होइन नागरिक समाजले बोल्नुपर्ने बेला पनि आएको छ। म त्यो भन्न चाहन्छु, यो खालका चाहिँ तपाईँको गतिविधिहरूलाई है हामीले ठुलो ठुलो हेरेर जे पाए त्यो जसले जे पाए त्यो आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है, कानुनी उपचार हुने नै छ। त्यसका लागि म तमाम तपाईँको चाहिँ नि नगरवासीलाई पनि सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु। धरानका छोरी चेलीहरूको बदनाम हुने गरी है पहाडबाट आउने बित्तिकै धरानमा यौन धन्दा गरेर चाहिँ विद्यार्थी के भन्नु खोजेको थियो? अनि त्यस्ता त्यस्ता अभिव्यक्तिलाई पनि सहेर बस्छ धरानले। अब प्रश्न गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु, पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने प्रेस कार्ड देखान भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउनु।
के हो यो तपाईँको चाहिँ? पुलिस भन्ने बित्तिकै के हो यो? के हो हिँड्नु? तपाईँले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु भएन। जे भन्नु त्यही टेबल ल पक्र्नु, मेरो चरित्र हत्या मेरो पक्र्नु, ल मेरो पक्र्नु। नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। तपाईँ जानु, म आफै निस्किन्छु। जानुहोस् तपाईँहरू, जानु, म निस्किन्छु। बोलेर पाउने हुन्छ। मेरो बेइज्जत भएको जे पाइले लेख्नेहरूलाई म आफै निस्किन्छु। सबै म आफै निस्किन्छु। जानु मलाई, जानु बाहिर जानु, पहिले म आफै निस्किन्छु। बाहिर जानु, म निस्किन्छु। जानु बाहिर। म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने जानु बाहिर। तपाईँ जानु न बाहिर, किन बाहिर हिँड्नु? बोलेर पाउने भन्ने हुन्छ दादागिरी, बोलेर पाउँदा पुलिस ल्याउने। तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै म निस्किन्छु, मलाई नघेर्नु, मलाई नघेर्नु। म सबैजना बाहिर जानु, म आफै निस्किन्छु। पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ बाहिर जानु, म निस्किन्छु है। मलाई नछुने, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले अवसर पनि गरेको छैन। नो, बाहिर जानु, म निस्किन्छु, निस्किन्छु, जानु न बाहिर। मैले के गरेँ त? पुलिसलाई मैले के गरेको छु? बोलेर पाउने खाना गरेको छु मैले यहाँ? बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि नआउनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ। यहीँ बस्नु, मेरो नगरपालिका हो। बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि भएर निस्किँदिनँ। यो दादागिरी बन्द गर्नु। जानु बाहिर, म निस्किन्छु। बाहिर जानु, पुलिसहरू।